हेलो साथीहरू, के छ हौ खबर? हेर्नुहोस् न हौ, हाम्रो गाउँघर त सबै विरक्त भएको छ।
सबै ठिकै छ हजुर, यस्तै त हो नि।
हेर्नु न हौ, सबैजना कहाँ कहाँ लाग्यो।
सत्य
सत्य युगको घर काठै काठको,
अब के गर्नु, अहिले पहिला जस्तो छैन, अहिले यस्तो घर छोडेर जान थाल्यो हाम्रोतिर है।
त्यही त
अब पहिला पहिला अब झुप्रा झुप्री थियो, अहिले यस्तो घरसम्म छोडेर जान थाल्यो मान्छेहरूले।
विरक्त भएछ।
यो घर हामीले पायो भने के हुन्छ होइन?
अहिले हामीले पाएदेखि यस्तो घर पाएदेखि कस्तो होला, अब यस्तो घर छोडेर गइसके मान्छेहरूले हेर्नुहोस् है।
हो नि, हो नि। अब यहाँ हेर्नु न, फुलले चाहिँ बिर्सेन रहेछ हौ फुल्नुलाई।
फुलले चाहिँ बिर्से फुल उम्रेको छ
हो नि, धारा छ, सुँगुर खोर छ। हुन त यो घरवाला को हो, मलाई कराउला भिडियो बनायो भनेर। हेर्नु न हौ, भित्र उदी काठै काठ कस्तो विरक्त लाग्दो भएछ। ताला ठोकेर हिँडेछ, बिजुली बत्ती छ। यहाँ फुल फुलेर टोइलेट यता घर यस्तो छ। हेर्नु, घर पनि अब त लगभग 2-3 वर्ष पछाडि त यो काठ केही नरहने रहेछ होइन दाजु?
हो नि।
मकैबारी छ, कहाँ गयो होला नि अब गाउँको मान्छेहरू?
यहाँको मान्छे यहाँ डबाले भन्ने पैनाकी भन्ने ठाउँमा गइसकेको छ, यहाँ बस्दैन मान्छे, यहाँ हिँडिसक्यो, छोडिसक्यो घर। अहिले यो समथिङ 10 वर्ष जति भयो यो घर छोडेको।
होइन, हेर्नु त
अनि यो कमाइ भनेको अरूले गर्छ, अरूले कमाइ भनेको अरूले गर्छ, यो घर छोडेको कोही बस्दैन यसमा।
अरूले गर्छ है। हेर्नु न हौ, अब यो दसैँ तिहारमा उहिले होइन भेला हुँदा त कति मान्छेहरू हुन्थ्यो होला यहाँ, झिलिमिली हुन्थ्यो होला।
हुन्थ्यो नि, राम्रो रमाइलो हुन्थ्यो, सबै बस्थ्यो खान्थ्यो। अब अहिले अब सबै छोडेर हिँडिसके।
अनि अब यस्तो भिडियोहरू हेऱ्यो, यस्तो घरहरू हेऱ्यो भने, भिडियो बनाएर हेऱ्यो भने मन रुन्छ हौ दाजु।
त्यही त।
अब यहाँ सुँगुर खोर हेर्नु न
सुँगुर खोर यता, सुँगुर खोर पनि यस्तो भइसक्यो।
सबै भाइ, यता ग्वाली।
यता गली
ग्वाली त्यस्तो,
दसैँ तिहारमा कति मान्छे आउँथ्यो होला नि यहाँ, भैँसी पाल्ने।
भैँसी पाल्ने
यता मन्दिर
यहाँ मन्दिर, धारा, यहाँनिर आँगन कति सफा थियो होला हेर्नु त, अहिले झार पलाएर
उहाँ धारा
दुईटा धारा।
दुईवटा धारा, जोर धारा,
गाह्रो छ।
गाह्रो छ भाइ। अनि दाजु यसरी घर छोडेर भाइ,
हजुर।
हजुर,
यसरी घर छोडेर जानेलाई के भन्नुहुन्छ हौ तपाईँहरू?
भरिसक घर छोडेर जानुभन्दा पनि एउटा मान्छेलाई राखेर जाँदाखेरि यस्तो घरलाई हेरविचार हुन्थ्यो, घरको राम्रो तरिकाले यस्तो राम्रो घर छ, छोडेर चट्टै गए अरू मान्छे राखेर गरिन्थे, घर हेर्ने मान्छे राखेर हेरविचार गर्नु पर्थ्यो भन्ने मेरो एउटा भनाइ हो।
सोचाइ भनाइ होइन, यस्तै छ हौ गाउँघरको चलन। के गर्नु, सुख खोजेर सायल खोजेर हिँडे। मलाई दिए पनि हुन्थ्यो के।
ए यता कुखुरा खोर, यता पहिलाको जमानाको कुखुरा खोर यता।
अनि
ए कुखुरा खोर यस्तो छ,
अनि
ल हेर्नु,
ल हौ साथीहरू,
पानी पनि आइरहेको रहेछ,
ए पानी धारा छ अहिले पनि। ओहो लु, अहिले पनि धरहरा आउँदो रहेछ नि हौ।
पानी त आउँछ।
एक नम्बरमा राम्रो पानी हो नि यो।
गोर्खा वेलफेयरले केले बनाएको रहेछ हौ यो त?
अनि GWS
हेर्नु न हौ, बारी त्यत्तिकै बाँझै
बारी सबै बाँझै। कोही हामीहरू त पहिला अब गरी खान्थ्यो बुढो पाकाले, अहिलेकोले गरी खाँदैन हेर्नु।
खाँदैन रहेछ।
अलिअलि पानी हो नि त कति मिठो छ हेर्नु त।
हो,
पानी छ भने राम्रो पानी यही पारेर अहिले उली उली परेको नि त, त्यस्तै अस्ति बनाउनु
कताबाट मर्छ हौ? ए ल जाउँ। यस्तै छ साथीहरू गाउँघरको चाहिँ होइन।
एकपल्ट घर देखाउने फेरि त्यो घर उपट्टि हो
हेर न बारीहरू, अब के भन्ने, बाँझै यति राम्रो घर छ यति।
बाँझै,
ल है साथीहरू,
अहिले सुक्खा भएर हो।
यस्तो भिडियोहरू चाहिँ नबनाउनु पर्ने थियो, बनाइयो। ओ बडा बाउ, कहाँ पुगेर आउनुको?
हो बडा कता कहाँ पुगेर आउनुभयो तपाईँ? के लिएर आउनुभयो?
किसान मान्छे यस्तै हो।
ए खर लिएर आउनुभएको?
खर हो कि के हो यो?
खर लिएर आउनुभयो तपाईँले?
होइन होला, खोइ
घाँस कि के हो यो? घाँस कि के को लागि लिनुभयो?
थाहै छैन मलाई।
आइ छैन।
ल है ल बडा बाउ, घर छोडेर सबै हिँडेछ यहाँ त।
खोइ यो त आइहाल्छ नि, मान्छे आइसक्यो।
के हो यो ढुङ्गामा अक्षर कति मिटर लाग्छ
5-6 लाख रुपियाँ लाग्छ है साथी अहिले यो खाएर उब्रेर बनाएको अरे है।
उप्रेर यो धेर भएर धर्म गरेको अरूलाई उ गर्दा गर्दै यो बाघाको गन्धे बाउको
आज चाहिँ साथीसँग भेट भएर केही जानकारी चाहिँ हामी लिँदै हिँड्दैछौँ नि।
यो तलको चाहिँ तामाङको फेरि।
ए
ए तल तामाङको उयो
यो तल तामाङ,
यो चाहिँ शेर्पाको साथी,
यो शेर्पाको।
यो पनि शेर्पाको हो, यो चाहिँ कसको हो? यो
यहाँ चाहिँ पुर्री,
पहिला यो हाम्रो बाजेको पालमा यहाँ बजार लाग्ने ठाउँ यही हो अरे,
यो थाहा यो मारेर त
त्यही भएर नामै माने हाट।
म तलको बजार त हुन्थेन पहिला यहाँ थियो अरे नि त।
यहाँ यो लडाइँ एकदम काट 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 मान्छे काटेर मारेर अनि त्यहाँदेखि
लास्टको उठाएर साह्रो गरेँ
यहाँ त पुरै छेकिएछ नि।
यहाँ
यहाँ चाहिँ छेकिएछ। यो स्याहार नगरेको, यो अब झारपात गरेन, यो अब मान्छे
अब यो स्याहार भएन,
खतरा बजार हुने छ नि त।
कहाँ छ उहाँहरूको।
लास्टमा यहाँ हद भएर उठाउमा साह्रो गरेँ होइन।
त्यही हो। त्यति बेला अब पञ्चायतकालमा यो नभए यो मुढी जस्तो हुन्थ्यो यो चाहिँ।
यो चाहिँ तामाङको,
यो चाहिँ तामाङको।
यो चाहिँ तामाङ, यो तामाङको। अब तामाङ र शेर्पाको गेट एउटै हो भनेको कारणले किन एउटै बनाइएको छ नि।
त्यहाँ शेर्पाको,
अनि यता हेर्नु न नि,
गुरुङको पनि भने सुनेको थियो साथी।
गुरुङको पनि होला कतै कतै, यहाँ चाहिँ यो तामाङ र शेर्पाको मात्रै छ, गुरुङको चाहिँ थाहा भएन मलाई।
एउटा हो नि त, त्यही भएर त
एउटै अनि एउटै त छ, लेखाइ एउटै छ, अनि पढ्नुसँगै एउटै पढेपछि बनाउने नि एउटै त हो।
यो खोपामा के लेखेको थियो होला, मेटे छ। यो त धेरै अगाडिको होला नि हौ, यति लामो न लामो, धेरै अगाडिको होला नि दाजु साथी।
यो अब हामीले त हाम्रो बाउहरूले त देखेन होला, अब हामीले त कहाँबाट देख्छ।
होइन हाम्रै मेरो साथीले चाहिँ
पहिलाको नि
यो बुढो मान्छेलाई थाहा हुनसक्छ।
बुवाले देखेन भने
यो माने कति सालमा बनाएको हौ?
हुँदै थियो।
हुँदै थियो भने जाने
उहाँ जस्तो बुढो मान्छे हुँदै थियो अरे।
यो भनेपछि लगभग
यो
यो टारीकोले बनाएको
ए
तामाङ।
तामाङ भाटे भन्छ अरे।
टारीको त भाटे,
एक भाइ थियो अरे छोरा बिटु, उसको नाममा तयार भएको। अब यो माथिल्लो चाहिँ बैदारको बाघाको बैदारको बाबुले बनाएको रहेछ। बैदारको छोरा साइलो चिरेटेमा छ। अब त्यो पसलकपा ऊ काठमाडौँतिर छ, कान्छो बिहाल छ होइन।
यो माथिल्लो पनि शेर्पाको, यो
यो बाघाको शेर्पा त्यो पनि बाघाको यहीँ हुँदा उहिले बनाएको रहेछ। तर अहिले वो प्रकाशहरूको बाजे बराजुहरूले सेट गरेको त्यो पल्लो चाहिँ अहिले नातिहरूले हेर्दैछ, नाति पनातिले। त्यो चाहिँ यो चाहिँ तामाङको हो। यसलाई संरक्षण गर्ने, यसलाई बनाउनु पर्थ्यो, जानु पर्थ्यो। त्यहाँ उनीहरूको सन्तान को को छ
दुधिलो पलाइसकेको छ नि।
अब त्यो यसो छ, त्यहीको सन्तानलाई यहाँ माने छ भने थाहा छैन भने कसरी गर्नु संरक्षण
थाहा छैन, थाहा छैन।
थाहा छैन।
थाहा छ भने चाहिँ आउँ है साथीहरू, आफ्नो मानेहरू स्याहार्नुलाई बाजे पुर्खाले बनाइदिएछ होइन।
स्याहार्नुलाई एउटा लामा ल्याउने, ऊ त्यस्तै गरिदिने, ऊ
लामा ल्याउने
हो नि,
त्यहाँ वर्षेनी गरेर 2 साल गरेर त्यो
त्यो मान्छे त्यहाँनिर।
हजुर
यहाँ गरिरहन्छ।
काठमाडौँबाट आएर गरेको, यो यहाँकोले होइन फेरि,
त्यो श्यामको बाबामा आइरहन्छ।
हजुर।
प्रकाशले त खोज्थ्यो कि काठमाडौँबाट आएर गर्छ।